So good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको फाइनेन्सियल इन्स्टिट्युसनको chapter number 6 market mutual fund and other lending इन्डस्ट्रिजको चाहिँ आज क्लास नम्बर 3 हो हैन। इन्भेस्टमेन्टमा पनि यो च्याप्टरभन्दा पहिला हामीले म्युचुअल फन्डकै कुरा गरेको थियौँ। सो यो च्याप्टर भनेको एकदमै सजिलो च्याप्टर हो हैन। हजुरलाई प्रेसर पर्छ, पछि कोर्स भ्याउन गाह्रो हुन्छ नि त, पर्दैन, कोर्स भ्यान्छ मजाले हैन। Okay, so mutual fund and other lending industries है। सो यसको चाहिँ आज थर्ड क्लास हो र एकदम बवाल क्लास हुन्छ हैन। सो हामीले सबै कन्सेप्टहरू क्वेसनहरू मजाले गरिसकेको छौँ कति है। र तपाईँलाई यो होमवर्क दिएको थिएँ 9 नम्बर, यो सेम एज एबो भनेर पनि भनेको थिएँ, माथि जस्तै छ, कसैले लेखेर चाहिँ होमवर्क पठाउनु भएन। सो त्यही भएर हैन एक दुईजनाले पर्सनल म्यासेजमा गर्नुभयो, बाँकी अरू कसैले ग्रुपमा हाल्नु भएको छैन। सो होमवर्क गर्ने सबैजना ओके, नत्र गाली खाइन्छ फेरि ओके। त्यसपछि यो 11 नम्बर पनि होमवर्क दिएको थिएँ, 11 नम्बर हेर्नुहोस्, यो चाहिँ हामीले क्लासमै गर्छौँ। सो सबैजनाले 11 नम्बर एकचोटि सर पढ्नुहोस्, त्यसपछि स्टार्ट गर्छौँ हामीले। सर र पढिहाल्नुहोस्, छिटो छिटो पढिहाल्नुहोस्, सजिलो छ क्वेसन, त्यस्तो गाह्रो छँदै छैन। यो सजिलो छ सर, मैले गरिसकेँ, गरिसक्नुभयो? ओके ओके ठिकै छ, एकचोटि गरिहालौँ होइन, कतिजनाले गर्नु भएको छैन, सो त्यही भएर ल। ओके, सो यहाँ हेर्नुहोस् 11 नम्बर 2019 मा आएको छ। Open end mutual fund X has 330 shares of ABC corporation valued at 200 each भनेर भनेको छ। यो एक्ससँग होइन, फन्ड एक्ससँग कति रहेछ त्यो 330वटा सेयर्स रहेछ of ABC corporation valued at 200 each होइन, 330वटा सेयर्स 200 रुपियाँको ओके पर सेयर्स। त्यसपछि 100 shares of MNQ corporation valued at 100 each र एबिसी को चाहिँ 300वटा सेयर छ, त्यसको मार्केट प्राइस भनेको 200 छ। र अर्को 100वटा सेयर्स भनेको एमएनक्यू कर्पोरेसनको पनि रहेछ, जसको प्राइस भनेको 180 रुपियाँ छ। Okay, so close end fund Y has 150 shares of ABC and 200 shares of MNQ। र त्यसै गरी फन्ड वाइसँग 150वटा सेयर्स एबिसी को छ र 200 सेयर्स भनेको एमएनक्यू को छ है। त्यसपछि फाइन्ड why के अरे fund Y has an outstanding liability of 30,000 र फन्ड वाइको आउटस्ट्यान्डिङ लाइबिलिटी कति छ त 30,000 छ भन्नाले दायित्व फन्ड वाइले तिर्नुपर्ने छ हैन। यो जति सेयर छ त्यो भनेको एसेट्स भइहाल्यो र फन्ड वाइको यता 30,000 भनेको आउटस्ट्यान्डिङ लाइबिलिटी छ, दायित्व तिर्नुपर्ने छ। Both fund has 2000 shares outstanding भनेर भनेको छ र दुवै सेयर्सको भनेको 2000 सेयर्स आउटस्ट्यान्डिङ छ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको दुवै फन्डको चाहिँ 2,000 छ। त्यसपछि calculate the net assets value for each fund, what is the significance of net assets value to a mutual fund investor भनेर भनेको छ। यति इजी क्वेसन छ, सो म सरासर चाँडै चाँडै गरिदिइहाल्छु हैन। सो तपाईँले यो क्वेसन धेरै बुझाउनु चाहिँ पर्दैन होला, किनकि तपाईँहरू आफैमा एक्सपर्ट भइसक्नु भएको छ। सर यति सजिलो क्वेसन त हामीलाई गर्न दिनु, तपाईँले नै गर्नुहुन्छ हो, ठिकै छ गरिहालौँ। एउटा छ ओपन एन्ड म्युचुअल फन्ड हैन, एउटा छ ओपन एन्ड, अर्को छ close end mutual fund, fund Y है। सो फन्ड एक्ससँग के के छ त? ए दुईटा कम्पनी छ, एउटा एबिसी कम्पनी छ र एउटा एमएनक्यू छ हैन। हो सर, एबिसी र एमएनक्यू सही कुरा हो। एबिसी कर्पोरेसन र MNQ corporation. Okay, so ABC कर्पोरेसनमा कति छ त? फन्ड एक्सको 330वटा सेयर छ 200 रुपियाँको हैन। हो सर, 330 इन्टु 200 एसेट्स हामीले हेर्न सक्छौँ नि त। 330 इन्टु 200 कति भयो त? कति भयो यो 330 इन्टु 200?
66,000, 66,000। Okay. र एमएनक्यूको एबिसीसँग के छ, कति छ? एबिसी के अरे, ए corporation X, corporation X as fund एक्ससँगै 100वटा सेयर्स एमएनक्यूको रहेछ, 100वटा सेयर्स। सो एमएनक्यूको चाहिँ 100वटा सेयर्स होल्ड गरेर बसेको छ। यो छोडिदिउँ, ए तेरिका, ल 100वटा सेयर्स जसको प्राइस कति छ त? 180 रुपियाँ, 180। सो यो कति भयो? 100 इन्टु 180, 18,000, 18,000। सो तपाईँको एक्स फन्डको चाहिँ टोटल एसेट्स कति भयो त? एक्स फन्डको टोटल एसेट्स 66 र 18,000 कति भयो? 84। Okay, so total assets यसको भयो 84,000 हैन। र त्यसै गरी फन्ड वाइको हेरौँ है। फन्ड वाइको 150वटा सेयर्स छ, एबिसीको 150वटा सेयर्स एबिसीको भनेपछि 150 एबिसीको प्राइस कति छ त? 200 रुपियाँ, माथि नै दिएको छ फर्स्टको, यो फर्स्टसँगै। सो 150 इन्टु 200 कति भयो त? 30,000। र त्यसपछि एमएनक्यूको कति छ? फन्ड वाइसँग एमएनक्यू भनेको 200वटा सेयर छ हैन। हो सर, 200 सेयर्स इन्टु यसको प्राइस 180। सो यो कति भयो? 200 इन्टु 180 भनेको 36,000, 36,000। सो माथि पनि 30,000 छ। ओके, ठिक छ। सो यो टोटल कति भयो त? 30,000 र 36 भनेको 66,000, 66,000, 66,000 हैन। यो भनेको टोटल एसेट्स भयो। लाइबिलिटिज ए को छैन, बी को मात्र दिएको छैन। ए सरी, लाइबिलिटिज फन्ड एक्स को छैन, फन्ड why को मात्र दिएको छ। आउटस्ट्यान्डिङ लाइबिलिटिज 30,000, फन्ड एक्स को कुनै पनि लाइबिलिटी छैन है। सो माइनस लाइबिलिटिज हैन, माइनस लाइबिलिटिज हामीले गर्न सक्छौँ। यस सर, मजाले गर्न सक्नुहुन्छ। माइनस लाइबिलिटिज फन्ड एक्स को केही पनि छैन, यसको 30,000 छ फन्ड why को। सो तपाईँको कति भइहाल्छ? Net assets, net assets, net assets भनेको कति हुन्छ? 84,000 फन्ड एक्सको र 66,000 माइनस 30,000 भनेको तपाईँको 36,000 नेट एसेट्स हैन। र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ? सबै यसैमा क्यालकुलेट गरिदिरहेको छु मैले। Number of shares outstanding, shares outstanding, number of shares outstanding भनेको फन्ड एक्सको कति छ, कति छ, कति छ? फन्ड एक्स एस टु, ए दुवैको 2,000 रहेछ। सेयर्स आउटस्ट्यान्डिङ भनेको 2,000 सेयर्स, 2,000 सेयर्स, यता पनि 2,000 सेयर्स हैन, 2,000 2,000। So net assets value per shares मजाले निस्किन्छ। Net assets value per share, sir यो त कुरै नगर्नुहोस्, यति मजाले निस्किन्छ। 84,000 net assets divide by 2,000, यता पनि 36,000 net assets divide by 2,000 हैन। सो यो कति भइहाल्छ? 84,000 डिभाइड बाई 2,000 भनेको कति भयो? 42, 18, 42 र 18। ओके, 42 रुपिज 42 र यता रुपिज 18। ओके, सो यति हो कुरो भनेको। के सबैजनाले कुरा बुझ्नुभयो? यसैलाई तपाईँले फर्मेटमा लेख्न सक्नुहुन्छ। टोटल एसेट्स भनेको यसको फन्ड एक्सको यति छ, फन्ड वाइको यति छ हैन। लाइबिलिटिज घटाएर तपाईँले यसैलाई मजाले यसरी पनि लेख्न सक्नुहुन्छ। जस्तै net assets value of fund X, total assets minus liabilities, total Assets minus liabilities divide by number of shares outstanding हैन, is equal to 84,000 minus 0 divided by 2,000 भनेपछि कति भयो 42। र त्यसै गरी सेम कुरा तपाईले फन्ड वाइको पनि गर्न सक्नुहुन्छ। सर यो त माथिकै कपी पेस्ट गर्नुभयो, अरे यहाँ नाम मेटिदिन्छु नि मैले, यहाँ फन्ड एक्स मैले लेख्न बिर्सेछु, fund X fund Y. So यहाँ 84,000 हुँदैन, यहाँ 30 के अरे 66,000 minus 30,000, 66,000 minus 30,000 divide by 2,000 भनेपछि यो 18 भइहाल्छ। ओके, सिम्पल छ। और इन्भेस्टमेन्टकै सम्झेर गरेको मात्र यस, इन्भेस्टमेन्टकै सम्झेर यस है, यति सजिलो छ हैन। सो म्युचुअल फन्ड भनेको एउटा च्याप्टरमा गर्नुभयो भने अर्को च्याप्टर अर्को सब्जेक्टको चाहिँ धेरै सजिलो भइहाल्छ हैन। सो अब 12 नम्बर पढ्नुहोस् सबैजनाले, यो क्वेसन पढ्नुहोस् 12 नम्बर सक्यो भने चाहिँ भन्नुहोस् है। चाँडो चाँडो गरौँ, यस्तो च्याप्टरमा चाहिँ धेरै टाइम नलगाऊँ हैन। ओके, ल स्टार्ट गरौँ। क्वेसन नम्बर 12 के भनेको छ, 2017 मा आएको छ। Delta mutual fund has total assets of 100 million and liabilities of 4 million है, तेरिका एसेट्स र लायबिलिटिज दिएको छ। The number of shares outstanding भनेको 1.2 million. What is the net assets value? Is the fund selling at 84 per shares? If the fund is selling at 84 per shares, what is the lot fee as a percentage of net assets value भनेर भनेको छ है। सो पहिला त तपाईँलाई नेट एसेट्स भ्यालु निकाल्नु छ हैन। ओके, यति 100 मिलियन र 4 million, 100 million assets, 4 million liabilities दिएको छ। तपाईँको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ पनि 1.2 मिलियन दिएको छ। र त्यसपछि तपाईँलाई भनेको छ if the fund is selling at 84 per shares, 84 रुपिसमा मार्केटमा चलिरहेको छ भनेपछि what is the lot fee as a percentage of net assets value भनेर भन्दैछ। सकिन्छ, ओके ठिकै छ, तर पनि म गराइदिन्छु हैन। फेरि अब सबै होमवर्क नै दिन थाल्यो भने तपाईँले सबै हामीलाई गराइराख्नु भएको छ भने ठिकै छ, कुनै कुनै म गराइदिइहाल्छु हैन। इजी पनि मलाई पनि त इजी गर्न दिनुहोस्, गाह्रो कुनै कुनै तपाईँहरूले गरिहाल्नु होला नि हैन। गाह्रो त मलाई पनि गाह्रो भइहाल्छ नि फेरि हैन। पवनजी कि कसो, यो चाहिँ होमवर्क दिन्छु यसपछिको, सेम छ हैन। सबै सजिलो तपाईँहरूले गरिहाल्यो भने त फेरि कुनै कुनै सजिलो म पनि गरिहालौँ है। सो यहाँ हेर्नुहोस्, Delta mutual fund has total assets, total assets कति छ? Total assets sir 100 million, yes 100 million छ। टोटल लायबिलिटिज, लायबिलिटिज भनेको तपाईँको 4 million, 4 million. Number of shares outstanding, yes shares outstanding 1.2 million हैन। त्यसपछि what is the net assets value, NAV निकाल्नु छ। टोटल एसेट्स माइनस लायबिलिटिज, कि फुलै लेखिदियो, total liabilities divide by number of shares outstanding. सर्टकटमा लेख्न खोज्छु, फेरि तपाईँहरूले नबुझ्यो भने बर्बाद हुन्छ भनेर म सर्टकट लेखिरहेको हुँदिनँ धेरै जसो। यहाँ 100 million minus 4 million divided by 1.2 million कति हुन्छ यो? 80। ओके, सो यो भयो रुपिज 80। अब मार्केटमा कति चलिरहेको छ?
पर्सेन्टेज अफ लोड फी निकाल्नु छ होइन। यहाँ तपाईँको P0 कति दिएको छ? P0 is equal to यो given P0 is equal to 84 rupees per shares दिएको छ होइन। सो रुपिज 84 है पर सेयर। सो P0 दिएको छ भनेपछि लोड फी कति छ त्यो निकाल्न सकिन्छ सर मजाले। Percentage of load fee, percentage of load fee कसरी निकाल्ने? Percentage of load fee, load fee निकाल्न छ P0 minus net assets value divide by net assets value हो कि होइन? P0 minus net assets value divide by net assets value, यही त हो नि। चलिरहेको छ कतिमा सर? P0 चलिरहेको छ 84मा, 84मा बिकिरहेको छ, 80 रुपियाँ यसको नेट एसेट्स भ्यालु छ भनेपछि कति पर्सेन्ट लोड फी चार्ज गरिरहेको छ? 5%। Okay, so 5% load fee charge गरिरहेको छ या 0.05 is equal to 5 percentage, यसरी गर्दा पनि हुन्छ है। एनएबीको फर्मुलाबाट गरे पनि हुन्छ होइन। सिम्पली तपाईँले लोड फी कति पर्सेन्टेज चार्ज गरिरहेछ भनेर भन्दैछ भनेपछि त तपाईँले सिधै एनएबीको कति एक्स्ट्रा चार्ज गरिरहेको छ त्यो क्यालकुलेट गर्दा हुन्छ होइन। सो त्यही भएर 84 minus 80 divided by 80 होइन। यस, ओके, यस, सिम्पल छ। ओके, त्यसपछि यो 30 नम्बर चाहिँ होमवर्क गर्नुहोस्, यो सिम्पल छ होइन। सर यो त के होमवर्क दिनुभयो? A mutual fund offers A shares which has a 5 percentage upfront load भनेर भनेको छ होइन, and an expense ratio of 0.76 percentage. The fund also offers B shares which has a 3 percentage back end load and an expense ratio of 0.87 percentage. Which shares makes more sense for an investor looking over an 18 year horizon भनेर भनेको छ। सो यदि 18 वर्ष होइन को लगभग राख्नु छ भनेपछि कुन फन्ड बढी राम्रो छ भनेर सोधेको छ। सो एक्सपेन्स रेसियोवाला त हामीले गरिसकेको छौँ, पहिले नै गरिसकेको छौँ। सो त्यही भएर यस्तो होमवर्क गर्नुहोस् है, यो अलरेडी गरिसकेको छौँ सेम है। ओके, यो 3 नम्बर गरौँ त्यसो भए। ओके, त्यो होमवर्क गर्नुहोस् है, होमवर्क गरेर चाहिँ तपाईँहरूले पठाउनु होला। यो 3 नम्बर हेर्नुहोस् सबैजनाले, एकचोटि सर यो क्वेसन पढ्नुहोस्, 1 मिनटभन्दा बढी नलाउनुहोस्, 1 मिनट लाउनुहोस्, 1 मिनटमा दिन्छु। सर र पढ्नुहोस् फटाफट, म टाइम हेर्दैछु, फटाफट पढिहाल्नुहोस्। भयो कि भएको छैन? अरे रे रे रे, यति धेरै टाइम लगायो भने त मजा आउँदैन नि त, यति धेरै गरौँ। ओके ल है, 2021मा आएको छ, यहाँ हेर्नुहोस् है। NMB balance fund has sold 2 lakh shares to its investors भनेर भनेको छ, ठिक छ।
एनएमबी ब्यालेन्स फन्ड छ जसले चाहिँ 2 lakh shares to its investor sell गरेको छ भनेपछि 2 लाख सेयर्स भनेको के हो त? सेयर्स आउटस्ट्यान्डिङ भइहाल्यो है। त्यसपछि करेन्टली यहाँ म यसलाई यसरी गरिदिएँ है। ओके, त्यसपछि currently the fund has accrued investment management fee obligation of 50,000 ए 60,000 भनेर भनेको छ। सो म्यानेजमेन्ट फी अक्रुड भनेर भनेको छ। Accrued investment management fee obligation भनेको 60,000 भनेपछि यो लाइबिलिटिज हो, एसेट्स हो, के हो यो? लाइबिलिटिज हो कि एसेट्स हो कि लाइबिलिटिज हो कि होइन? अक्रुड भनेको के हो? अक्रुड भनेको त तिनीहरूले काम गरिसकेको छ, तपाईँले अहिले तिर्न बाँकी छ। सो त्यही भएर अक्रुड भनेको जहिले पनि हाम्रो दायित्व हुन्छ है। सो तिर्न बाँकी छ, तिर्नुपर्छ है। The fund portfolio is composed of live stock as shown below भनेर भने, ए सरी लाइभ होइन, 5 स्टक छ। ओके, सो मेरो आँखा कमजोर छ कि। The fund portfolio is composed of 5 stocks as shown below भनेर भनेको छ। सो स्टक भनेको कति छ त? एबिसिडिई पाँचवटा स्टक छ होइन। नम्बर अफ सेयर भनेको यो यति होल्ड गरेर बसेको छ, प्राइस पर सेयर्स भनेको यति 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 छ होइन। यस, त्यसपछि ए नम्बरमा के सोधेको छ? What is the net asset value per shares of NMB fund भनेर भनेको छ। यति इजी क्वेसन चाहिँ हामीलाई नसोधौँ है भनेर भनिदिनु होला, लेखेर पनि आइदिनु, पहिला सल्भ गर्नु होला, त्यसपछि यति इजी क्वेसन चाहिँ नसोधौँ भनेर चाहिँ नलेख्नु होला। फेरि मार्क्स दिएन भने खुब तँलाई इजी भनेर होइन, त्यो चाहिँ नलेख्नु होला, बर्बाद हुन्छ फेरि है। यो क्लासमा जिस्किने बेला भनिदिएको मात्रै है, तर यति इजी क्वेसन चाहिँ नसोध्नु पर्ने हो कि मास्टरमा होइन। सल्युसन गरौँ, एबिसिडी अनुसार गर्दै जाउँ होइन। So what is the net assets value per shares of NMB fund भनेर सोधेको छ। सो नेट एसेट्स भ्यालु के हामी सबैले निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ होइन। सो निकालौँ न त, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ पहिला लेखिहालौँ, माथि दिएको थियो नि क्वेसनमा, number of shares outstanding OS लेखिदिन्छु है आउटस्ट्यान्डिङको सट्टा। कतिवटा छ? 2 लाख सेयर्स, 2 लाख सेयर्स। त्यसपछि अब कतिजनाले भन्नु होला सर यो 2 लाख सेयर्स टु इन्भेस्टर छ त, हो म्युचुअल फन्डमा जसले पैसा ल्याएको छ त्यो सबै भनेको इन्भेस्टर नै हो, त्यही भएर तिनीहरूलाई 2 लाख सेयर्स बेचेको छ। हाम्रो पालामा गाह्रो आएको रेकर्ड छ त पहिला पहिला, हो र? अब सजिलो आउँछ है, अब गाह्रो आए पनि तपाईँहरूलाई सजिलो लाग्छ नि त। लाइबिलिटिज, नत्र अर्जुन सरसँग पढेको के काम लाग्यो त होइन। लाइबिलिटिज भनेको कति छ त? 60,000, 60,000। फोर्थ सेममा लास्ट टाइम 3जनाले फोरमा फोर ल्याउनु भएको थियो यता क्लासबाट चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनमा। सो होइन, तपाईँहरूले पनि ल्याउनुहुन्छ भन्ने आशा छ। So the funds portfolio is comprised of 5 stock as shown below भनेर भनेको छ। सो 5वटा यो स्टक छ भनेपछि तपाईँको what is the net asset value per shares निकाल्नु छ भनेपछि नेट एसेट्स भ्यालु के हामीले निकाल्न सक्छौँ? यस, मजाले निकाल्न सक्छौँ। सो म रुम बनाइदिन्छु होइन यिनीहरूको लागि। सर के को लागि रुम बनाउनुहुन्छ? तपाईँले डाइरेक्टली पनि गर्न सक्नुहुन्छ होइन, तर यिनीहरूको लागि कोठा बनाएर म टेबल बनाएर सल्भ गरिदिन्छु, अलि राम्रो देखिन्छ। डाइरेक्टली पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन है। डाइरेक्टली कसरी गर्ने त्यो पनि म भनिदिन्छु, चिन्ता नलिनुहोस्। यो सेयर्स भइहाल्यो होइन। त्यसपछि के छ? नम्बर अफ सेयर्स, त्यसपछि नम्बर अफ सेयर्स, त्यसपछि price per shares, price per shares, त्यसपछि सर त्यसपछि त केही छैन, अमाउन्ट भइहाल्यो त्यसो भए, केही छैन भनेपछि या भ्यालु है। सो कति छ सेयर्स भनेको 5वटा छ, ABCDE, ABCDE। Number of shares भनेको 2000, 3000, 4500, 2000, 3000, 4500, त्यसपछि 2000 र 4000।
2000 र फेरि 4000। सर प्राइस भनेको 200, 170, 300, 200, 170, 300 अनि 400 र 350 अनि 400 र 350। टोटल गरेर मलाई भन्नुहोस् त। यस, यो सबैले ल्याउनुहुन्छ होइन, फोरमा फोर एकदम है। सो कति कति भयो भ्यालु निकाल्नुहोस् त। ए को कति 2000 इन्टु 200 भनेपछि 4 lakh, okay 4 lakh, 5 lakh 10,000, okay. So 4 lakh, 5 lakh 10,000 अनि 13,50,000, 13,50,000 अनि 8 लाख, 8 लाख अनि 14 lakh, okay. Total 44,60,000, okay. So total 44,60,000 हैन टोटल, ओके। सो टोटल यति आयो भनेपछि यो भनेको टोटल एसेट्स हो हाम्रो हैन, यो भनेको यस भनेपछि नेट एसेट्स भ्यालु अब 1 नम्बरमा निकाल्न मिल्छ। यस सर, ए नम्बरको त सल्भ भइहाल्यो। ए नम्बर भनेको NAV is equal to assets minus liabilities divide by shares outstanding, number of shares outstanding भनेपछि यतै साइडमा मैले गरिदिएँ है, 44,60,000 माइनस लाइबिलिटिज भनेको 60,000 डिभाइड बाई सेयर्स आउटस्ट्यान्डिङ भनेको 2 लाख भनेपछि कति भइहाल्यो यो कति 22, ओके। सो रुपिज 22 है, यो भनेको रुपिज 22। कुरा बुझ्नुभयो? सो नेट एसेट्स भ्यालु भनेको सर 22 रुपियाँ छ, यति सिम्पल कुरो। अगाडि बढ्नुहोस् है, ठिकै छ, अगाडि बढिहाल्छौँ। त्यसपछि अर्को क्वेसनमा के सोधेको छ, B number, if the fund trades at 5% discount from net assets value, what is the current price of the fund भनेर भनेको छ है। यदि फन्ड 5% डिस्काउन्टमा चल्दैछ भने यो के अरे 5% discount, what is the current price सोध्दैछ भनेपछि नेट एसेट्स भ्यालु भनेको कति छ, 22 रुपियाँ छ है। यो कनेक्टेड छ है क्वेसन। बी नम्बर भनेको नेट एसेट्स भ्यालु रुपिज 22 भयो हैन। कहाँबाट आयो त सर, यहाँबाट आयो। ओके, एरो अलि मजाले दिएन, यहाँबाट आयो है। त्यसपछि 5% डिस्काउन्ट छ, डिस्काउन्ट भनेको 5% छ भनेपछि तपाईँको P0 पत्ता लाग्न सक्छ। सर यो त निस्किसक्यो, के पत्ता लाग्न सक्छ? P0 is equal to NAV minus yeah NAV into 1 minus discount rate, discount rate यति त हो, सही कुरा हो। एनएभी भनेको कति, 22 रुपियाँ, 1 माइनस 0.05 भनेपछि 22 इन्टु 0.95 कति आयो? P0 कति आयो? 20.9 भनेपछि रुपिज 20.9। मार्केटमा कतिमा चलिरहेको छ? 20.9 रुपी, 20.9 रुपिसमा तपाईँले मजाले किन्न सकिहाल्नुहुन्छ। यति सिम्पल क्वेसन सोधेको छ। सो ए र बी भयो। सी नम्बर हेरौँ। If investor expect the price of the stock A to increase by 20% है, इन्भेस्टरले के सोच्दैछ, ए को प्राइस चाहिँ 20% बढ्छ है। ओके, ए को प्राइस भन्नाले यो ए को जुन सेयर छ नि, अहिले प्राइस 200 चलिरहेको छ, यसलाई लाग्छ 20% बढ्छ, यसमा 240 रुपियाँ हुन्छ भनेर भन्दैछ है। त्यसपछि if investor expects the price of stock A to increase 20% and the price of stock D to decline by 5%, र के भन्दैछ, यो डी को प्राइस भनेको 5%ले डिक्लाइन भइहाल्छ, 40%, 400को 5% भनेको 20 रुपियाँ भनेपछि 380 रुपियाँ भइहाल्छ है। सो D to decline by 5%, what is the expected net assets value per shares भनेर भनेको छ। त्यसो भए expected net assets value per shares कति हुन्छ त्यो मलाई निकालेर दिनुहोस् भनेर भन्दैछ हैन। यदि ए को बढ्यो र डी को घट्यो भने चाहिँ एक्सपेक्टेड नेट एसेट्स भ्यालु कति हुन्छ। ओके, सो टेबल मैले माथिकै कपी गरिहाल्छु। सो कपी गरिहाल्नुहुन्छ, तपाईँ लास्टै चिटर हुनुहुन्छ, यहाँ कपी गरिहाल्नुहुन्छ, माथिको सिधै सारेर हैन तल छापिदिनुहुन्छ। त्यस्तै त हो नि हैन, पाएपछि तपाईँहरूले पनि छोड्नु हुँदैन नि, कि छोड्नुहुन्छ? कसैले पायो भने छोड्नुहुन्छ? यो ए को चाहिँ 20% बढेको छ। औ छोड, रामाजीले त छोड्नुहुन्न एकदम, पवनजीले चाहिँ छोडिदिनुहुन्छ अरे। ओ ल, पवनजीले छोड्नु, रमाजीले त छोड्नुहुन्न। ओके, ए नम्बर भनेको कति पर्सेन्टले? 20%ले बढेको छ ए को, र यसको 5%ले घटेको छ। सो 20%ले बढेको छ भनेपछि यो 240 भयो हैन, ए को बढेर 240 भयो। म यहाँ लेखी पनि दिन्छु, ए 200 प्लस या 200 इन्टु 1 प्लस 0.20 भनेपछि यो 240 भयो। डी को कति थियो? 400 इन्टु 1 माइनस 0.05, 5%ले घटेको छ भनेपछि 380 रुपियाँ भयो हैन। र डी को 380 रुपियाँ भनेपछि यिनीहरूको मात्र चेन्ज हुन्छ, बाँकीको सेम रहन्छ। कति भयो चेन्जवाला भ्यालु? 240 इन्टु 2000, 4,80,000, 4,80,000, 4,80,000। ओके, र डी को 7,60,000, 7,60,000। क्यालकुलेसन चाहिँ तपाईँहरूले चेक गर्नु होला है, 45 लाख। ओके, ओके, चिट भन्ने कुरा चोर्न सक्दैन, डर लाग्छ। ओके, धेरै राम्रो हैन, चोर्नु पनि हुँदैन है। म जिस्किँदै जिस्किँदै भन्छु तर त्यो चोर्नु चाहिँ हुँदैन। ओके, तर हुँदैन भन्दैमा गर्दैनन् भन्ने हुँदैन हैन। Okay, so net assets value कति हुन्छ निकाल्न सक्छौँ सर? मजाले निकाल्न सक्छौँ। Net assets value is equal to assets minus liabilities divided by number of shares outstanding। भनेपछि एसेट्स तपाईँको 40-45 लाख भएको छ, 45 लाख माइनस लाइबिलिटिज भनेको तपाईँको कति छ? कति थियो सुरुमै थियो नि 60,000 divided number of shares outstanding. Number of shares outstanding भनेको कति थियो सुरुमै दिएको थियो 2 लाख। तपाईँहरूलाई दुईटा बुक्स म रेकमेन्ड गर्छु, एउटा 48 लज अफ पावर हैन, बबाल बुक छ, 48 लज अफ पावर रोबर्ट ग्रिनको हो, one of the favourite book हो मेरो चाहिँ, त्यो पढ्नुहोस् है। र के गर्नुपर्छ के गर्नु पर्दैन तपाईँले मजाले बुझिहाल्नुहुन्छ है। यो संसारमा हैन पावरफुल बन्नको लागि के गर्नुपर्छ के गर्नु पर्दैन, र तपाईँले गरे पनि नगरे पनि अरूलाई कसैले केही फरक पर्दैन हैन। सो त्यही भएर त्यो एकदम मजाले तपाईँको त्यो माइन्ड ओपन हुन्छ कि हैन, कि हामीलाई कसरी कोही पनि मान्छेले खेलाउँछ भनेर हैन, आफ्नो अनुसार चलाउँछ। सो त्यो कुराहरू मजाले बुझ्नुहुन्छ, पावरफुल बन्न एकदमै काम लाग्छ त्यो बुक्स भनेको, दामी बुक्स छ है, 48 लज अफ पावर। र अर्को भनेको एउटा आर्ट अफ सिडक्सन छ हैन। आर्ट अफ सिडक्सन भनेको भल्गर बुक चाहिँ होइन, तर एकदम बवाल बुक छ है। यो सिडक्सन भनेको कतिले फेरि भल्गर सोच्ला, होइन होइन, भल्गर केही पनि छैन यसमा, एकदमै बवाल छ है।
हुन्छ, नेम एसएमएसमा म पठाइदिन्छु। ओके, हुन्छ। ओके, सो बबाल छ यो दुईटा बुक्स, तपाईँले पढ्नुहोस्, जिन्दगीमा धेरै काम लाग्छ है। हुन्छ, म वाट्सएपमा सजेस्ट गरिदिन्छु। र तपाईँहरूले मेरो पजलको एन्सर दिइराख्नु भएको छ। आजकल पजल आउँछ नि त टिकटकमा, आजकल पजलको क्वेसनहरू सोध्छु नि त अप्सनवाला, त्यो एन्सर दिनुहुन्छ तपाईँहरूले? टेस्ट your brain भनेर आउँछ, सो त्यो दिनु होला। ओके, टिकटकमा सबैले फलो गरिराख्नु भएको छ, म लिङ्क पठाइदिउँला है। सधैँ एउटा एउटा पजल चाहिँ आइरहेको हुन्छ। सो कति भयो यसको? 22.2 rupees, 22.2 net asset value, expected net asset value भनौँ न, एनएभी मात्र भन्यौँ हामीले। एक्सपेक्टेड यो यता सारिदिउँ, Expected NAV. Okay, so C number भयो। त्यसपछि डी नम्बर हेरौँ है। डी नम्बरमा के भनेको छ? Suppose you purchase the fund at a price calculated in part B. ठिक छ, तपाईँले के गर्नुभयो त? पार्ट बीमा जुन निकाल्नु भएको छ नि यो डिस्काउन्टमा होइन, सो P0 भनेको 20.9मा तपाईँले किन्नुभयो। ठिक छ, छ फलो त पजल हेरेको छैन। ओके, ठिकै छ, पजल हेर्नु होला होइन, त्यहाँ अप्सन हुन्छ, त्यो कुन अप्सन छ त्यो ट्राई गर्नु होला होइन। मैले सबैको पढिरहेको हुन्छ। सङ्गीताजीले के भन्नुभएको छ फेरि? टिकटक नै युज गर्दैन सर, इन्स्टाग्राममा पनि आउँछ, युट्युबमा पनि आउँछ, सबैमा आउँछ, युट्युबको सर्ट्समा आउँछ, नलेज आइसकै। Okay, so suppose you purchase the fund at a price calculated in part B. Part बीमा जुन प्राइस क्यालकुलेट गर्नुभएको छ नि 20.9 होइन। ओके, सो त्यसपछि 20.9मा तपाईँले किन्नुभयो अरे। You suppose you purchase the fund at a price calculated in part B and sold the fund after 1 year at its year end net assets value of 25 rupees भनेर भनेको छ। So if the fund charges 10% back end load fees, what is your rate of return from the investment over 1 year period भनेर भनेको छ। ओके, यहाँ के भनेको छ? यदि तपाईँले पार्ट बीमा जुन एनएभी हामी P0 हामीले क्यालकुलेट गरेको छ नि 20.9 रुपिज, यसमा चाहिँ तपाईँले पर्चेस गर्नुभयो र एक वर्षपछि तपाईँले कतिमा बेच्नुभयो त? 25 रुपिजमा बेच्नुभयो। Net assets value at 25 rupees, 25 rupees छ भनेपछि यसमा तपाईँले बेच्नुभयो। अब यसमा बेचिसकेपछि तपाईँको if the fund charges 10% back end load, र बेचेपछि ब्याक एन्ड लोड भनेको के हो त? बेच्ने बेला तपाईँको 10% दिइहाल्छ होइन। फ्रन्ट इन्ड लोड भनेको तपाईँले किन्ने बेला तिनीहरूले काटिहाल्छ, तर ब्याक एन्ड लोड भनेको तपाईँले बेच्ने बेला तिनीहरूले काट्छ। ओके, सो त्यही भएर तिनीहरूले 10% राखिहाल्छ। सो त्यसपछि तपाईँको रेट अफ रिटर्न कति हुन्छ त्यो तपाईँले क्यालकुलेट गर्ने भनेको छ होइन। सो कुरा बुझ्नुभयो सबैजनाले होइन? Yes, so D number भनेको तपाईँको पर्चेजिङ प्राइस P0 कति छ? 20.9 रुपिज, 20.9। यो भनेको तपाईँको पर्चेजिङ प्राइस छ होइन। यस पार्ट बीमा यो फ्रम पार्ट बी यहाँ लेखिदिउँ हुन्छ sir. Purchasing price, net assets value कतिमा बेच्नुहुन्छ? NAV at sale, selling price, NAV at selling time, yeah NAV 1 भनौँ न, NAV 1 भनौँ, सिधै म NAV 1 भनिदिन्छु। फर्स्ट इयरको NAV, NAV 1 is equal to कति भइहाल्छ? NAV 1 कति थियो? 25 रुपिज, रुपिज 25 होइन। र ब्याक एन्ड लोड भनेको कति छ? 10% छ है। So back end load is equal to 10% होइन। ब्याक एन्ड लोड भनेको 10% छ भनेपछि रेट अफ रिटर्न के निकाल्न सक्नुहुन्छ? रेट अफ रिटर्न मजाले। यस, सेलिङ प्राइस कति हुन्छ? ब्याक एन्ड लोड घटाउनु पर्ने हुन्छ होइन। So selling price Selling price is equal to NAV 1 into 1 minus back end load rate, हैन? तिनीहरूले त काटिहाल्छ नि त। सो त्यही भएर तपाईँले 25 रुपियाँमा बेचे पनि तिनीहरूले दिने भनेको 10% घटाएर हो। सो 25 इन्टु 0.90 भनेको यो कति भयो? 25 इन्टु 0.90 कति भयो यो? छिटो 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 छिटो। 22.5, 22.5 भनेपछि रेट अफ रिटर्न निकाल्न मिल्छ। Rate of return is equal to selling price minus purchasing price divide by purchasing price. Selling price भनेको तपाईँको 22.5, पर्चेजिङ प्राइस भनेको 20.9 divide by purchasing price भनेको 20.9। कति भयो यो rate of return? 7.66%, 7.66 percentage। यति हो कुरो भनेको। यस, धन्यवाद है। सो सजिलो क्वेसन छ। यस्तो क्वेसन तपाईँको आउँछ भनेपछि सिधै छप्पट फाडेर मार्क्स ल्याउने हो के। ल, क्वेसनै छैन बाँकी त, ल्याएकै छैन। सो आजको लागि त्यसो भए यति नै गरौँ, क्वेसनै सकिसकेको रहेछ। ओके, सोचिरहेको थिएँ एउटा क्वेसन अझ गर्छु भने। ओके, सो आजको लागि यति नै गरौँ होइन, बाँकी क्लास भोलि गरौँला है त। इजी छ च्याप्टर होइन, दुवै सब्जेक्टमा अब लगातार पढिसकेपछि सबै कुरा पनि याद आइहाल्छ, सजिलो छ, नबुझ्ने कुरा त केही पनि छैन। त्यसै पनि हामीले म्युचुअल फन्डमा धेरै टाइम लगाएको छौँ इन्भेस्टमेन्टमा पनि होइन। ओके, हस्, good night everybody, see you tomorrow, bye bye bye.